बनाउने तिमी नै हाम्रो धरती हाम्रो आकाश। हुरी बतासले
आँधी हुरी बतासले
तिम्रो बाटो रोक्दैन।
तिम्रो बाटो।
श्रमबार 2081 साल फागुन महिनाको 24 गते हामी श्रमदानमा उपस्थित भएका छौँ। सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक नमन गर्न चाहन्छु, हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। हामी यतिखेर बराह क्षेत्र नगरपालिकामै छौँ। यो खोल्सादेखि, यो खोलादेखि उता मात्रै धरान हो। अब हाम्रो काम आज धरान पुग्छ, पाइप धरान पुग्छ, धरानदेखि नै सुरु भएर धरान नै पुग्छ, मुहान धरानमै भएको कारणले म यहाँहरू सम्पूर्णलाई 2 मिनट जति चाहिँ एकदमै ध्यान दिएर साइडमा नबोलिकन, साथी सङ्गीसँग बातचित नगरिकन, नचलबलाइकन सुनिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने सेफ्टीसँग सम्बन्धित केही कुराहरू मैले यहाँहरूलाई भन्नै पर्छ। हरेक ठाउँमा जोखिम हुन्छ है, बाथरुमभित्र पनि जोखिम हुन्छ। चिप्लेर कहिले लडेर टाउको ठोकेर प्यारालाइज भएको घटनाहरू हाम्रो समाजमा छ कि छैन? छ। स्कुटी कुदाइन्छ बाटोमा जोखिम होइन, हिँड्यो हिँड्दा पनि जोखिम, काम गर्दा हरेक ठाउँमा जोखिम हुन्छ। त्यसले गर्दाखेरि पक्कै पनि यो पाइप तान्ने काममा जोखिम छ, जोखिम छैन भन्न सकिन्न। अब कतिलाई उकालो हिँड्ने बानी नै भएको छैन होला, कतिलाई ओह्रालो हिँड्ने तपाईँको बानी नै छैन होला। यस्ता ठाउँहरूमा हामीले आज पाइप तान्ने काम गर्छौँ, जुन निकै साह्रै गाह्रो त भन्दिनँ म, होइन, हुन त मेरो लागि नै, अब कतिको लागि चाहिँ त्यो फेरि पहाडै हुन सक्छ, होइन।
यहाँ आयो, यहाँ आयो क्या तपाईँको क्यामेरा।
जे जस्तै होस्, हामीले काम गर्नका लागि यहाँ आइसकेपछि होइन, ती जोखिमका कुराहरूलाई पनि ध्यानमा राख्दै हामीले सावधानीपूर्वक सुरक्षित तरिकाले काम गर्नु जरुरी छ। त्यसो भएको हुँदा मैले जे भन्न गइराखेको छु त्यो कुरा सुन्नका लागि होइन यहाँहरूले 2 मिनट जति चाहिँ बात नमारिदिनु होला अरूसँग। मैले बोलिसकेपछि दिनभरि बात मार्ने हो कि गीत गाउने हो कि नाच्ने हो कि यो रमाउने ठाउँ पनि हो है। फेरि श्रमदान भनेको काम मात्रै गर्ने ठाउँ होइन। त्यसो भएको कारणले 2 मिनट नबोलिदिनु होला भन्न चाहन्छु, अनुरोध गर्दै विनम्रताका साथ। अब हामीले यहाँ आएर मूलभूत के गर्छौँ त? सबभन्दा मेन काम के गर्न आएको त भन्दा पाइप तान्न आएको। मेन काम नै पाइप तान्ने हो। पाइप यहाँ लडिराखेको देख्नु भएको छ होइन। आज हामीसँग दुई खालको पाइप छ, एउटा पाइप सधैँको पाइप, अर्को पाइप त्योभन्दा मोटो पाइप है। मोटो पाइप गरौँ हुन्छ, त्यसले 2 पिस मात्रै जोडेको होला, सधैँको चाहिँ 3 पिस हाम्रो जोडिएको छ। यहाँहरू सम्पूर्णलाई एकछिन मैले होइन समय मागेको छु, नबोलिदिनु होला। यो पाइपलाई हामीले 7 ठाउँमा, 7 स्पट्स, 7 ठाउँमा, 7 ठाउँमा बाँध्नेछौँ। 7 ठाउँभन्दा धेरै बाँध्दैनौँ। 7जना मान्छेले पाइप तान्नुपर्छ है। अगाडिको तपाईँको चाहिँ डोरीमा छोरा मान्छे भएको राम्रो, त्यसो भन्दा छोरी मान्छेहरूलाई फेरि हेप्ने भनेर फेरि आवाज नउठोस्। आज नारी दिवस पनि हो। यहाँहरू सम्पूर्णलाई होइन, सम्पूर्ण महान नारीहरूलाई होइन, आमाहरूलाई, दिदीबहिनीहरूलाई, सबैजनालाई हार्दिक शुभकामना पनि छ। अब अगाडि चाहिँ छोरा मान्छे किन बस्नु भन्दाखेरि छोरा मान्छे चाहिँ अलिकति फेरि ल भन्दिनँ है, त्यसो होस्। अगाडिकोले चाहिँ बाटो देखाउने हो। बाइकको तपाईँको चाहिँ नि ठ्याक्कै बाइकको चक्का जस्तो सम्झिनुपर्छ। अगाडि बाइकको चक्कामा फोर्स हुँदैन, त्यो ह्यान्डल हो। अगाडिकोले ह्यान्डल गर्ने, पछाडिको फोर्स हो। 6जना चाहिँ फोर्स हो। अगाडिको एकजना ह्यान्डल हो, 6जना पछाडिको चाहिँ फोर्स हो। उकालो तान्नुपर्ने छ, हेर्नु न है, सजिलो काम छ। उकालो तान्नुपर्छ। उकालो तान्दाखेरि सुई सुई तेर्सोमा जस्तो ओह्रालोमा जस्तो जान सकिँदैन। तान्यो तान्यो भन्दै होइन एकैसाथ तान्ने, कोहीले चाहिँ फेरि पालै पालो तान्ने होइन, त्यो 6जना 7जनाको टोलीले एकैसाथमा तान्ने हो। स्याट स्याट स्याट, एकछिन सास फेर्दै स्याट तान्ने हो। त्यसरी हामी चाहिँ नै काम गर्छौँ।
सबैजना यहाँ श्रमदानमा आउनुभएको छ, सबैले अनिवार्य रूपमा श्रम गर्नै पर्छ, यो नियम हो श्रमदान। तर त्यसो भनिरहँदाखेरि कोही अब के अरे वृद्धहरू पनि आउनु भएको छ, हाम्रो काजीमान दाईहरू। अब काजीमान दाई 87-88 वर्षको युवाले मभन्दा 6 महिना कान्छो हुनुहुन्छ। अब उहाँले पाइप तान्दै माथि ल्याउनु पर्छ भन्ने आशा मैले गर्न मिल्छ? मिल्दैन। उहाँ जस्तो मान्छेले चाहिँ यहाँ हामी पानीहरू खान्छौँ नि, त्यो पानीको बोतल भेला गर्ने हो, त्यो पनि श्रमदान नै हो। भने कति चाहिँ फेरि अब होइन के अरे सुरुवाल नलाएको होइन अलिकति छोरी मान्छेहरू जति पनि हुनुहुन्छ फरियामा आउनुहुने, उहाँ तपाईँहरू पनि आउनु भएको छ। तपाईँहरूलाई चाहिँ फेरि त्यो पाइप तान्न सजिलो हुन्छ, त्यो लुगाले गर्दा पनि होला। तपाईँहरूले चाहिँ पानी बोकिदिन सक्नुहुन्छ है। फेरि सबैले पानी मात्रै बोक्यो भने पाइप त जाँदैन, मेन बोक्ने पाइपै हो, तर पाइप तान्ने मान्छेलाई त्यहाँ माथि चाहिँ प्यास लाग्छ, त्यसले गर्दाखेरि उहाँहरूलाई प्यास लाग्दाखेरि पानी खानु चाहिँ समस्या नहोस् भनेर पानी बोकेर पनि जान सक्नुहुन्छ दिदीबहिनीहरू। केही सीमित मान्छेहरू मात्रै हामी किचनमा बस्छौँ, सबै मान्छे यहाँ बस्दैनौँ। ती किचनमा बस्ने मान्छेहरूले अब त्यो होइन अब भरे एकछिन खाना खानुपर्छ, त्यसको लागि चाहिँ नै किचनमा काम गर्नुहुनेछ। यी कुराहरू छन्। अब हामी सबैलाई रहर लाग्यो होइन, यस्तो चाहिँ नि रमाइलो छ, एउटा माहौल छ, एउटा चाहिँ लहर छ, ए ल जाउँ न त भनेर रहरले आउनु भएको छ कतिजना। अब यहाँबाट त रहर लाग्यो, त्यहाँ माथि पुगेपछि अब सास बढ्यो है, ल सकिँदैन रहेछ भनेर बाटोमा छोडेर आउन पाइँदैन, पाइप छोडेर आउन पाइँदैन। यहाँ चाहिँ के देखियो भने 7जना मान्छेले रहर गरेर लग्यो, बाटोमा 4जनाले सकेन, 3जनाले जेसुकै गरेर पनि छोडेर आयो, 3जनाले सक्दैन है। थोरै मान्छेले गर्दा जोखिम हुन सक्छ। पाइप सुल्काउन पाइँदैन, हुन त ओह्रालोमा चाहिँ सुल्किन्थ्यो, यहाँ त त्यस्तो छैन, तैपनि पाइप सुल्काउन पनि पाइँदैन, त्यो डोरीमा पक्रिराख्ने हो होइन। अनि सबैजनाले सुरक्षित तरिकाले हामीले आज काम गर्नुपर्छ। त्यस्तो भिड अप्ठ्यारो अब त छिचोलिसक्यौँ होइन, यहाँदेखि उता त मैदानै मैदान हो, फुटबल ग्राउन्ड जस्तो छ, यस्तो यस्तो परेको। तर मेरो लागि चाहिँ फुटबल ग्राउन्ड नै हो अब है, अरूको लागि अलि अप्ठ्यारो पनि हुनसक्छ। त्यो चिज छ र यिनीहरू कुराहरू हामीले चाहिँ याद गर्नुपर्छ। कोही कसैलाई होइन टाउको दुख्यो अथवा केही भनौँ न सानोतिनो छैन यता त्यता होइन, यसो छाला छाला पिल्सिने यता त्यता हुनसक्छ, त्यो भयो यदि भने हामीसँग प्राथमिक उपचार फर्स्ट एड किट सहित चाहिँ नै हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले चाहिँ नै दुईजना
देशका लागि लड्छौँ, गीत गाउँछौँ देशकै लागि, बिहान जिउ गाउँछौँ देशकै लागि, काम गर्छौँ देशकै लागि, एक दिन मर्नु पनि देशकै लागि पराउँछ है। सबैले हात उठाउनुहोस् त, देश बनाउने हातहरू हेरौँ एकचोटि, देश बनाउने हात यसो गरेर उठाउनु न, यसो गरेर।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गर सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउँदै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ।
देश आफै बन्दैन दाबी गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो
देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो, यही देशको कर्म। यो देशको ढुङ्गा माटो, यही देशको कर्म। देशमाथि उठाउन आऊ श्रम, देशमाथि उठाउन आऊ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरूपी फलाऊ यो देश, श्रमरूपी फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता। सबैले भन्नुभएको छैन। लागेको छ, कहीँ कतै तपाईँलाई अप्ठ्यारो लागेको छ। देशका लागि श्रम गर्छु भन्दा तपाईँलाई लाज मान्नुपर्ने कारण केही पनि छैन। सबैले उच्च स्वरमा भन्नुहोस्, म हुँ श्रमदाता। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। हार्दिक धन्यवाद। छातीभरि देश बोकी, पाखुरामा विश्वास लिई, अटल बनी बढ अघि, सलाम तिम्रो संकल्पलाई। देश बनाउने श्रमदाता हो तिमी हौ यो देश बचाउने। भनौँ त एकचोटि फेरि। छातीभरि देश बोकी, देश बोकी, पाखुरामा विश्वास लिई, अटल बनी बढ अघि,
अटल बनी बढ अघि,
सलाम तिम्रो संकल्पलाई।
सलाम तिम्रो संकल्पलाई।
श्रमदाता हो
श्रमदाता हो,
तिमी हौ यो देश बनाउने,
तिमी हौ यो देश बनाउने,
तिमी नै हौ
तिमी नै हौ
यो देश बचाउने
यो देश बचाउने।
घाम पानीले रोक्दैन,
घाम पानीले रोक्दैन,
भिर पाखाले छेक्दैन,
भिर पाखाले छेक्दैन,
घाम पानीले रोक्दैन,
घाम पानीले रोक्दैन,
भिर पाखाले छेक्दैन,
भिर पाखाले छेक्दैन।
हुरी बतासले
आँधी हुरी बतासले
तिम्रो बाटो रोक्दैन,
तिम्रो बाटो रोक्दैन,
बतासले
आँधी हुरी बतासले
तिम्रो बाटो मोड्दैन।
तिम्रो बाटो मोड्दैन।
हो
श्रमदाता हो,
तिमी हौ
तिमी हौ
यो देश बनाउने,
यो देश बनाउने,
तिमी नै हो
तिमी नै हो
यो देश बचाउने
यो देश बचाउने
श्रमदाता हो।
श्रमदाता हो।
देश बनाउने श्रमदाता हो तपाईँ, देश बचाउने श्रमदाता हो पक्का? त्यसो भने त्यो जोसका साथ, त्यो चेतनाका साथ हामी अघि मैले भनेको सेफ्टी ब्रिफिङलाई याद गर्दै श्रम गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामी त्यहाँ खाजा के छ त्यो खान्छौँ, त्यस पछाडि तपाईँको चाहिँ डोरी बाँध्ने साथीहरूले, पुराना साथीहरूले डोरी बाँध्छ होइन, अनि जामहरू भयो भने पुराना श्रमदाता अगाडि गएर जाम खुलाइहाल्छ। यसरी चाहिँ हामी अगाडि बढ्नेछौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।